अरू सबैजनालाई नमस्ते जोजोप्पा भन्न चाहन्छु। आज यहाँ बाइकमा चलेर पुरा हावा चलेर जेनी मोटुको कपाल सब उडाउँदैछ। मान्छे त राम्रै हो, चस्मा लाउँदाखेरि मेरो अलिअलि भएको फेस पनि छोपिन्छ। अनि त्यही भएर अहिले चाहिँ सन्डेको दिन छ, म चाहिँ आज स्पेसल दिन हो मेरो लागि चाहिँ यो। अनि म चाहिँ अहिले सेन्ट्रलसम्म जाँदैछु। त्यहाँ मैले सामान अनलाइन अर्डर गरेको थिएँ, त्यहाँ रिसिभ गर्नुपर्ने छ। अनि त्यो सामान लिएर फेरि म जोराङतिर जानुपर्ने हुन्छ। आज मेरो धेरै काम छ क्या गाइस, अनि ढिलो भइसक्यो नि त, खास छिटो निस्किनु पऱ्यो भनेको कामै ढिलो गर्छु म, त्यही भएर क्या। अनि 12 बज्न आँटिसक्यो, अब जानुपर्ने हुन्छ। झोला सोला बोकेर हिँड्दैछु। यो भेस्ट चाहिँ मेरो अन्त दिदीले किनिदिनु भएको, आजभन्दा 4 वर्ष भयो यो भेस्ट नेपालमा किनेको। मैले माया गरेर राख्छु कि यसरी जतन गरेर, किनकि महत्त्व हुन्छ नि त आफूलाई माया गर्ने मान्छेले दिएको सामानहरू। अनि यो भेस्ट लाएर चाहिँ आज म जाँदैछु। अहिले चाहिँ म सेन्ट्रलसम्म जानुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ फेरि साथीहरूलाई भेटेर त्यो गर्नुपर्ने हुन्छ। गाइस है, बाख्रा हिँडिरहेको छु प्लाजातिर, एकदमै गर्मी छ, बाहिर साइकल चलेर हावा चलिरहेछ नि त, त्यही भएर म चाहिँ हिँडिराखेको छु। सबै मान्छेहरू कति राम्रो राम्रो भएर हिँड्दैछ। चाहिँ हाम्रो घरको छेउको प्लाजा हो, म पनि हिँड्दैछु। अनि है त गाइसहरू है, मेरो चाहिँ देखिसक्नु भयो होला अगाडिको भ्लगमा, मेरो दसैँ चाहिँ स्पेसल भयो यसपालि होइन। दसैँ पनि सक्यो, रमाइलो भयो। मैले तपाईँहरूको लाइभ भ्लग पनि हालिसकेको छु नि त, हेर्नु होला मजाले होइन। अब चाहिँ म जाँदैछु गाइस है, हेर्दै गर्नु होला है त, के के हाल्छु, कहाँ कहाँ जान्छु भनेर अन्तिमसम्म भिडियोलाई चाहिँ हेर्नु होला है भन्न चाहन्छु। अब चाहिँ म हिँडेको डाइरेक्ट सेन्ट्रल गएको है म चाहिँ गाइस, सेन्ट्रल हिँड्नु आइरहेको छु नि त। सेन्ट्रलको लागि दुईवटा ट्रेन चेन्ज गरिसकेँ, अनि यहाँ चाहिँ ट्रेन पर्खिरहेको छु। अझै तपाईँको 1 2 3 4 5 6 7 ट्रेन बाँकी छ म सेन्ट्रल चाहिँ। अहिले चाहिँ म नर्थ पोइन्ट भन्ने ठाउँमा छु। अब यहाँदेखि त्यहाँ जानुपर्ने छ, त्यहाँदेखि रिसिभ गर्नुपर्ने छ मैले सामान, अनि फेरि म जोरङ जानुपर्ने छ। अनि किन भन्दा जोरङ चाहिँ किन जाँदैछु भन्दाखेरि चाहिँ मेरो दसैँको दक्षिणा छ नि त, त्यो पैसा चाहिँ मैले युटिलाइज गर्न लागेको छु। अब सामान किन्यो भने त सकिहाल्छ, खायो भने बरु केही सामान किन्यो जोड्यो भने चाहिँ अब यो हुन्छ भनेर नि, पछिसम्मको लागि हुन्छ भनेर गाइसहरू म ट्रेन आइपुगेँ, सेन्ट्रल जाँदैछु है त। सेन्ट्रल पनि आइसकेको छु। मैले चाहिँ यहाँ सामान रिसिभ गर्नु भनेर आएको। एकदमै यहाँको माहौल चाहिँ भिड छ है। म सानो मान्छेलाई यहाँ खम्याउनै गाह्रो परेको जस्तो अवस्था छ गाइस है। जे एक्जिट जेबाट भन्ने थियो जस्तो लाग्यो मलाई है, त्यो जानुपर्ने हुन्छ गाइस है। ए एकदम भिड छ। सेन्ट्रल भनेको चाहिँ एकदमै ठुलो लाग्छ क्या मलाई। सबसे धेरै चाहिँ केएलसम्म छ, अब एबिसिडीसम्म हुन्छ, तर यहाँ चाहिँ धेरै ठुलो छ। त्यही भएको कारणले म चाहिँ जाँदैछु गाइस सेन्ट्रलतिर। सबै मान्छेहरू आफ्नो आफ्नो धुनमा हिँड्दैछ, म पनि हिँड्दैछु। कस्तो कस्तो मान्छेहरू भएको मोटो भएर है। म चाहिँ यहाँ अब एकछिनपछि चाहिँ मैले साथीहरूलाई पनि भेट्नुपर्ने हुन्छ। खै निस्केको निस्केको कहाँ छ थाहा छैन, अब के गर्नु है, टाढो टाढो छ बस है, कहिलेकाहीँ भेटिन्छ, भेट्नलाई पनि गाह्रो हुन्छ है। मलाई त फेरि एक्लै बोल्दै बोल्दै हिँड्नु मजा लाग्छ नि त, अनि म त एक्लै हिँडिरहेको हुन्छु प्रायः चाहिँ है। मैले चाहिँ हेर्नु त हेरेँ, यतै होला जाँदैछु, यता माथिल्लोपट्टिबाट जानुपर्ने हुन्छ गाइस है। यस्तो धेरै मान्छेको भिड छ। कालो चस्मा भन्छ, पिलो पिलाउन आऊ भन्छ, तिमीले कसलाई खोजेको मैले तिमीलाई रोजेको। मान्छेहरू सबैजना आफ्नो आफ्नो धुनमा छ, गाह्रो छ। यो चाहिँ ठुलो एरिया भएर यहाँ म्यापहरू पनि राखिदिएको छ गाइजहरू है, म्याप हेर्दै पनि हिँड्न सकिन्छ। यो चाहिँ ठुलो एरिया छ नि त, त्यही भएर। म चाहिँ घरबाट हिँडेको एक घन्टै भइसक्यो होला, अहिलेसम्म म पुगेको छुइनँ। अब यहाँदेखि चाहिँ सट्ट लाएर एक्जिट हिँड्नुपर्ने हुन्छ। मेरो अब कहाँ गयो फेरि? त्यहाँदेखि यहाँ आउँदा $16 काट्यो भनेपछि त धेरै हो।
使用扶手電梯時，請企穩及緊握扶手，切勿喺電梯上走動。
चाहिँ एकदम ठुलो ठुलो ticket काट्ने ठाउँहरू पनि राखिदिएको रहेछ।
使用扶手電梯時，請站穩並緊握扶手，不要在電梯上走動。When traveling on escalators, hold the handrail, stand firm and don't walk.
A सन्डेको दिन मात्रै म निस्केँ भने पनि मेरो एमटिआर भाडा मात्रै $100देखि लिएर कतिसम्म सकिन्छ भन्ने कुरा हुन्छ। गाह्रो छ गाह्रो। ननिस्किउँ भने निस्किनु पर्ने काम हुन्छ, निस्क्यो भने पैसा खर्च हुन्छ। अब पैसा खर्च हुन्छ भनेर ननिस्किने कुरा आएन। यहाँ चाहिँ के हुँदो रहेछ कुरा, त्यहाँ चाहिँ त्यतातिर चार्ज गर्ने ठाउँ पनि राखिदिएको रहेछ। यता चाहिँ फेरि मान्छेहरू एकदम सुनसान एरिया रहेछ है गाइस। जाँदैछु अब जेमा गएर सामान रिसिभ गरेर आएर फेरि जोर्डानतिर जानुपर्ने हुन्छ, त्यही भएर म चाहिँ हिँड्दैछु। मेरो साथीहरूले पनि मलाई आज फोन पनि गरेको छैन, फोन गर्छ कि थाहा छैन। अब चाहिँ म स्टप गर्छु है त, अहिले भरे फेरि अर्को भिडियोमा। स्पेसल सामान पनि रिसिभ गरिसकेको छु। यो चाहिँ दुईवटा छ, यो कपालको लागि हो, तर यो मेरो चाहिँ त्यस्तो कपालको लागि चाहिँ छैन, तैपनि एक मेरो हात ठुलो छ, त्यही भएर म एउटा चाहिँ म आफै लाउने र एउटा चाहिँ मेरो बडीलाई दिने भनेर मैले अनलाइन गरेको थिएँ। सामान पाइसकेँ, भर्खर मात्रै रिसिभ गरेर म चाहिँ फर्किँदैछु गाइस। अब चाहिँ म के भन्छ जोर्डानतिर जाँदैछु। यहाँदेखि जोर्डान चाहिँ अब कति स्ट्यान्ड पर्छ थाहा पो छैन मलाई त, कहिलेकाहीँ आइन्छ त्यतातिर, त्यति थाहा हुँदैन। अब चाहिँ म जोर्डानतिर जाँदैछु। बाटै मिस्टेक भयो क्या मेरो, लिफ्टमा झर्नु उयो झरौँ भनेको र हिँडेर हिँडेर उकालो आउनेमा पनि चढ्दो रहेछु क्या, त्यस्तो गाह्रो छ मलाई। अब चाहिँ म राखेर गाइस, अब फेरि सामान रिसिभ गरेर ब्यागमा हाल्नुपर्ने हुन्छ। अब चाहिँ म कहाँ चाहिँ जोर्डान जान्छु। जोर्डानको गएर पनि साथीहरूलाई भेट्नुपर्ने छ। के भन्छ जोर्डान पनि आइसकेको छु नि त। जोर्डान आएर पनि म चाहिँ यो नाइट मार्केटकोमा हिँडिराखेको छु, पुरा भ्लग बनाउँदै बनाउँदै हो, अनि हिँडिराखेको छु। एकदम गर्मी छ। अनि अहिले चाहिँ यहाँ दोकानहरू यो चाहिँ अब बेलुका मात्रै खुल्छ। हिँड्दैछु। आज मेरो काम चाहिँ धेरै छ आज है। आज चाहिँ अब यहाँनिर चाहिँ सामान रिसिभ गरिसकेँ। आज एक दुईवटा सामानहरू लिनुपर्ने छ है। हिँड्दैछु, बजारतिर घुम्दैछु। ल ल, तिर्खा पनि लाग्दैछ अघिदेखि हिँडेको। अब आइसकेको छ नि त। झोलाको पुरा कुदेको कुदेको छ। के भन्नु, लौरे भिड्ने लौरेहरू पनि यतिको कुदेन होला, तर फेरि म चाहिँ यस्तो कुदिरहेको छु गाई चाहिँ। अब अझै साथीहरूलाई पनि भेट्नु बाँकी छ, अझै साथीहरू पनि पछि भेट्नुपर्ने छ। अहिले चाहिँ म हिँडिरहेको छु। अब अझै मेरो एक दुईवटा काम छ नि त। ए भगवान्, बाटोमा पनि पाएको छैन। हिँड्दैछु है त गाइस, खुसी हिँड्दैछु। पानी हिँड्छ है त। ल भने चाहिँ म हिँड्दै एकछिन स्टप गर्छु। आइसकेको छु दोकानमा। दोकान त्यति धेरै भिड छ नि त, लिएर लिने होइन, किनेको थिएँ। ल ल ल, यो चाहिँ जानुपर्ने हुन्छ, कतिले जानुपर्ने हुन्छ त त्यो पैसाले किनेको है।